हेलो जोरले नमस्ते सम्पूर्णलाई स्वागत छ न्यु डे न्यू भिडियोको साथमा उपस्थित भइसकेको छु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा। अनि गाइस, हजुरहरूले त्यो मेरो पाल्पा जाँदाको साथीहरू, हजुरहरूले मेरो पाल्पा जाँदाको भिडियो हेर्नुभयो कि नै, अनि त्यो हेर्नुभयो कि नै, कस्तो लाग्यो त्यो भिडियो चाहिँ? एकदम गेचमेच गेचमेच छ, एकदम के भन्छ 2-3 दिन 4-5 दिनको भिडियो एकमुष्ट राखेको मैले त्यहीँ पोस्ट गरेको। भिडियो बनाउनलाई लास्टै र ऊ भएर भिडियो बनाउन लास्ट नेक्स्ट लेभलको थकित थिएँ म, हिँड्नलाई एकदम के कुटेर राखेको मान्छे जस्तो हुन्छ नि त्यस्तै भइरहेको थियो क्या। म हिँड्नलाई लास्टै नसके, भिडियो बनाउनु इनर्जी पनि थिएन, केही थिएन। त्यही भएर मैले एक छोटो छोटो क्लिप मात्र लिएको थिएँ। अनि त्यही भएर 3 दिन 4 दिन जति घुमेँ होला, तर पनि सबै भिडियो एकमुष्ट बनाएर हालेको छु। अनि आज चाहिँ मेरो फुपूको छोरीको अन्ना खुलाउने दिन, अनि हाम्रो रीतिरिवाज, हाम्रो कल्चर, हाम्रो भाषामा चाहिँ भात खुलाउने दिन, हाम्रो मगर भाषा अथवा जुनसुकैमा पनि भन्छ नि भात खुलाउने दिन। 5 महिनापछि छोरी जन्मिँदा जन्मेको 5 महिनापछि अन्न मुखमा खुलाउनु पर्छ भन्छ, त्योभन्दा अगाडि अन्न खाँदैन भन्ने त्यो चलन अनुसारै आज चाहिँ मेरो फुपूको छोरीको चाहिँ त्यसलाई फलो गर्दै मेरो फुपूको छोरीको चाहिँ आज अन्न खुलाउने दिन, खाना खुलाउने दिन, भात खुलाइ, एकदम सजिलो भाषामा भात खुलाइ छ। अनि म चाहिँ आज सायद मैले सोचिरहेको छु फुल भिडियो बनाउँछु भनेर, म नभए पनि म अरू कसैलाई बनाउन दिन्छु भनेर सोचिरहेको छु, तर के हुन्छ त्यो पनि थाहा छैन। म चाहिँ एकदम रसमा छु आज, लास्टै थकित छ। बिहानै भिडियो स्टार्ट गरेको छु मैले, यहाँ मुख पनि धोएको छैन, त्यही हिसाबले भिडियो स्टार्ट गरिरहेको छु। अनि म अब फ्रेस भएपछि अनि म जान्छु, पहिला उता फुपूकोमा जान्छु। अनि फुपूकोमा गएर अनि त्यसपछि म थोरै कामहरू के छ हेल्प गर्छु र अहिले फेरि 9-10 बजे आउनु पर्नेछ, म यता फेरि वापस फर्किनु पर्नेछ घरमा। आएपछि अनि बेलुका चाहिँ जान्छु होला सायद, त्यही हो। स्टे ट्युन, म अब मेरो भिडियो लान्छु।
के
साडी त ब्लाउज त ए साडी त के त गरेको लाउनु।
नपुग्यो के अब यहीँ बनाउने यहीँ बनाउने।
किन उता यहाँ ल्याउनु त्यहीँ बनायो।
ए अब छोरो चन्दन, त्यो चन्दन यस्तो त्यो रातोको माथि टक्क लगाइदिनु।
कति राम्रो देख्यो है। मम्मी गाडी भिडियो गर्नु।
हरिओम जयन्ती मङ्गलकाली जयन्ती। ल ल, अब हजुरले दुईचोटि चाहिँ त्यो कुन घोटेको पैसा छ नि, हो त्यसले चाहिँ नानुलाई चाहिँ पहिला यसो अन्न प्रश्न गरिदिनु त।
नमस्ते नमस्ते।
हो त्यसले यसो एउटा सिता लिनु, हो एउटा सिता लिएर हातले पनि समात्नु, हो ल नानुलाई ल फोटो खिचिदिनु ल मम्मीले ल नानु ल ल खुवाउनु खुवाउनु, ठिकै छ ठिकै छ, उतै फर्के क्या, ठिकै छ, उतै उत्तरै फर्किनु ठिकै छ, खुवाउनु खुवाउनु भयो। ल अब एउटा दुनामा राखिदिनु, अब फेरि अर्को, फेरि अर्को, दुईचोटि गर्नु है।
के गर कि नानी हान्ने ऊ हाल्थ्यो त पैसा हाल्दै तपाईँको बाजी त उल्टाएर दिएको कि मैले।
ल पखाल्नु, अब इतिहरू नि यसो इतिहरू पनि कसै कसै खुँदै यसो गर्ने, कोही हाल्छ कोही
हाले क्या
राम्रोसँग खिच्देऊ है, राम्रोसँग खिच्देऊ।
लाग्ने लाग्ने।
छोएको
हो बस बस।
ज्याके
अलिकति परेको
त्यति मात्रै छ कि त्यति मात्रै
भयो, धेरै नखाउनु। भातै खाएको त खाओस्, केही हुँदैन रहेछ त खाएर।
अब यसो हात धुनु, त्यसोमा हात धुनु। ल अब नानुलाई के के लगाइदिनु छ लगाइदिनु।
म त खसेको जुत्ता खसेको जुत्ता लगाइदिनु।
आफ्नो फोटो हेरेर।
के हो? प्लास्टिक।
हाम्रो रिनु कहाँ गयो? रिनु आएको छैन खै त।
ए त्यही भएर
ए
हरिओम शुक्लम
यता हेर।
फेरि ज्ञानी भएको छ त,
कालु
फेरि ज्ञानी भएको छ त।
बाउलाई नआउनु
अलिकति अँठाइदिनु है खसरमा हुन्छ, कतै लगाइन्न ल भए पनि।
टाइट गर्न मिल्छ त।
यो खानपान ल त नानी, यो किन र खानपानबाट हो क्या? यो भोलि कार्यक्रम छ अरे उता छैन। अनि मम्मी त बिजी छ, आलु उठाउँछ।
ल ल ल,
ल ल ल ल ल ल
अब के पनि कता हो?
ल ल ल ल ल।
उसले के झिलिमिली हेरे
एकदम ठिक भएछ।
इट्टा बाटी ना होला नुइ होला सेमे न न चमचारो इतो नि।
खाना
होइन त, यिनीहरू उता गोर्खा भनेर मलाई सम्झौता लाग्थ्यो, एउटा चमच ल्याएर कि भनेर नबोलेको क्या, नल्याएको रहेछ।
अब त सोधेको त्यहाँबाट सोधेको
पाइन्छ नि आजकल।
ल अब नानीलाई टेका लगाइदिनु, उ गर्नुभयो। ल हो, त्यो दक्षिणा राखेर यसो ढोक गर्नु, नानीको खुट्टा ढोक गर्नु। हुन्छ। ल अब हजुर चाहिँ त्यसरी नानीलाई लिनु, बाबाले। ल
बल्ल हेर्दै।
किन सानो बच्चा छैन? सानो बच्चा
के ज्ञानी भएर बसेको भए थाहा पाएको छ क्या के आज म रुन्नु।
ठिकै छ।
टिका पो चन्दन बुझाले नि।
उता पहिला चन्दन छोयो, छोयो। चन्दन लगाइदिनु, हो। श्रीखण्ड चन्दन गन्ध पुष्प सिद्धि कन्यारी कुमारी चन्दी आदि लगाइदिनु, लगाइदिनु, ठिकै छ, ठिकै छ, लगाइदिनु। ठिकै छ क्या, हेरिराखेको छ त्यति। उसले हेर्न पनि पूर्व र उत्तर हो, पूर्व र उत्तर हेरिराखेको छ, घरिघरि भइहाल्यो नि। हरि ओम शुक्लं वरुणं विष्णु शशिवरुणं मङ्गलं पुनरीकाक्षी नानु। हरि ओम जयन्ती मङ्गला काली जयन्ती भद्रकाली कपालिनी दुर्गा शिवरात्रि सदा सदा। ल
ओसे डबल
त्यो रातो माथि ट्याक्क लगाइदिनु।
आज त बुढी भयो कि आज बुढा त भात खाएपछि त।
अब ऊ चम्चा उँधो हो, त्यसो पखाल्नु, पखाल्नु पहिला, त्यसरी त्यहाँ पखाल्नु।
ए मराउनु उहाँकै नाक थियो।
ल
आज डोमको बाबाले म डोल्छ।
दुईचोटि थोरै है।
बाबु होला कि इट्टो नै
यो सबै छोड्नु, सबै थोरै थोरै साह्रो खाइदिनु।
जे चाहिँ होची।
हेलो हेलो
हो, त्यसो छुनु आयो।
हेलो ओ फुच्ची।
थोरै थोरै यो यति थोरै यो गुलियो यति चिम्टेर लगाइदिनु त।
ओ फुच्ची ओइ उइ उइ अमिलो भयो होला।
ल हात धुनु अब हजुरले, हात धुनु, हात धुनु।
गुलियो खाएको।
फुच्ची।
हामी हेऱ्यो त।
ओ फुच्ची।
ल अब टिका लगाइदिइसक्नु, अब नानीलाई केही दिन छ भने दिएर ढोक गर्नु।
खै त मालाहरू भने होइन।
दिउँसो पनि यो दिदी ऊ त्यहाँ बाहिर।
होइन, ल ढोका।
फुच्चु। के
काफी त काफी न बच्चा। काफी पैसा त मारा, पैसा त मारा। पैसा पैसा टिका लाउने, पैसा पछि दिने भनेको नि।
हुन्छ हुन्छ। बहिनीले तिनवटा आफूले लगाइदिनु, एउटा भाइलाई छुटिदिएको नि हुन्थ्यो कि।
हेलो हेलो।
ल ल भयो, ल त्यो हजुरहरूले लगाएको कुसको औँठी झिकेर त्यहीँ अङ्खाना राखिदिनु। ल अब अरूहरूले अब गर्ने भने अब गरे हुन्छ, हजुर। अब यो धैर्य बाँधिदिनु। यता सुन्नु, त्यो ल माथि कुलपितृलाई बाँधेर त्यो बाँध्नु पऱ्यो, त्यो दुनो टुप्पोको राखिदिनु है। अनि कहीँ बाँध्ने गर्नु छ भने बाँधिदिनु नि, अरू त्यहाँ राखेको हुन्छ। हजुरको कुलपूजा जानुहुन्छ नि, हो त्यो लगाएर चाहिँ कुलपूजा जाने त्यो लिएर गएर मिसाइदिनु होला कि। अनि त्यो ल्याएर चाहिँ अनि एउटा धुप सल्काएर यसलाई ऊ त्यहाँ बाटामा लगाएर राखिदिनु।
ल बजाइ।
ल बजाइने। भिडियो गर्न, भिडियो, ओ भिडियो गर्न। पुकुलु उइ।
भयो, एकचोटि लाइन भयो भयो।
एकचोटि लगाइदिए हुन्छ आमा।
अलि रिसाउँछ त्यो।
अब चन्दन।
हेलो। हेलो।
हो, त्यसैमा हात धुनु ल भयो।
हेलो, कहाँ हो? ल कहाँ हो?
पैसा समाएर
बोले।
छोप छोप
हेलो। उइ उइ।
के भन्नु किचन के?
त्यसैमा आमा हो, त्यसैमा हो, त्यसैमा। त्यो पैसा त झिकिदिनु न, त्यो पैसा झिकेर यहाँ राखिदिनु, पखाल्नु त होला।
भयो होला नि, कतिचोटि खुवाएको र आमा? भयो।
अब त छैन।
ल, एकचोटि गरे हुन्छ आमा, एकचोटि गरे हुन्छ। नानी म यसो जाऊँ है।
के दिन्छ भोलि पछि यो टिका लिएर
अहिले बाहिर मान्छे फोन त बाहिर होला नि। त्यसले यो बत्ती नलिनुहोस् है, भर्सक तेल थपिदिनु होला 2-4 घन्टा।
पैसा धेरै भयो त्यसलाई फालिदिए।
हट्नु न मम्मी, हट्नु न।
बाबु, त्यो अलिक पञ्चाएको छ नि, हो त्यो दुनाको एउटा धुप सल्काएर बाहिर यसो एउटा पैसा पनि राखिदिनु।
कोसेर।
हो, त्यो पनि हो, सबै चिज छ यसमा।
दिदी, टाइम त सकिन लाग्यो है।
टाइम होइन के, भर्खर भिडियो।
हो, त्यो पनि राख्नु त्यसरी। हो, ल।
भयो होला। त्यो फुल के दुईटा फुल
यस्तो खालको गोला बनाइदिएको।
माम खाऊ।
आम कान्छाले नरुचाइकियो के? मजाले खाइछ।
उनीहरूले केही
निमा दिदीलाई मात्रै हेरे त। आँखा झिमझिम गरेको।
ल।
अमैनी मै बेसरी रोयो कि मैनी। अमै हत्तेरिका कहाँ छेकेर बसिदिएको हो कि के? यता छानु। मैले खिचेँ हो कि यहाँ? मेकअप गर्न आएकाहरू कुनै भित्र कुनै बाहिर पर्खिरहम। घाम घाममा मेकअप गरेर आएको, तर उहाँलाई देखाउन लाज लागेको छ अरे।
मेकअप गरेर आएको मान्छेको चप्पल खुट्टा हेर्नु कस्तो हो कि फेरि चप्पल पनि ए पऱ्यो, खुट्टा कस्तो हेर्नु न।
ऊ के हो र, चप्पल खुट्टा त हामी पछि चप्पल मान्छे
पैसा दिएन भनेको, के
तर देखिया छ दुलै मेकअप गरेर आएको, तर
दिएन भनेको कि दिएन भनेको म दिन्छु कि तँलाई।
मान्छे।
के यता हेर त, एक रुपियाँ पनि छैन। मैले
हेलो, ल यता मामा पार्टीहरू सबजना। हजुर म भ्याएन त्यतिखेर आइपुग्न।
त्यहाँ पैसा पुगेन भने एकाउन्ट खर्च है।
त्यही भनेको मैले
खिचेको के मैले?
ल ठुलो पनि तिमीलाई छ अरे यहाँ राखिदिन्छु।
अघि त्यति गएन।
आयोस् खस्यो।
रहेन है आज।
ए तपाईँकोबाट खेल्दैन नि, त्यहाँबाट त भिडियो हो के? हो।
साडी यही हो।
म त साल लाउन भनेको त थिएन। एकचोटि मात्रै लगाइदिन्छु, ट्याप लगाइदिन्छु।
आयो के, आयो के दिदीको त आयो।
ल लिक
ल ल पछि फेरि आउनु पनि जानुपर्छ।
बहिनीलाई नदिएर कहिले दिने?
भोलि पर्सि पनि आउँछ फेरि।
कस्तो दिन लाग्थ्यो बिहाको दाइजो हो यो।
नानीको त मैले मम्मी लाउन मिल्छ त।
ए अब त मम्मीलाई हुन्छ कि केही हुन्न, आमा छोरीलाई नि मिल्छ।
ल
अब यो त ठुली हुँदाजेलसम्मलाई मिल्छ।
होइन।
यसरी
ए अच्छा,
यसरी फर्किन्छ।
यता फर्किँदैन आफूतिर।
1 2 3।
हेर्न यो गुइँ।
ओ निशा, ओ निशा, यहाँ हेर।
आन्टीलाई उता।
रन्डल नाच्नु होला, रन्डलले नाच्नु होला।
ए त्यो दाइसँग कस्तो नाच्नुहुन्छ, कति राम्रो नाच्नुहुन्छ।
ए उहाँलाई मलाई उसमा देखेको सुशान्त जेठानको बिहामा नाचेको नि।
राम्रो नाच्नु।
हजुरले उन्ना के छोएर मात्रै दिनु।
ए भगवान्, के भन्छ अरे, आज दिउँसभरिको भिडियो भनेको चाहिँ मेरो मैले बनाएको होइन, बहिनीहरूले बनाएको। अहिले थकित अवस्थामा दिउँसभरि कसम चाहिँ हेर्दा नि बिरामी जस्तो अवस्थामा बसिरहेको छ, यस्तो थकित छ, यस्तो थकित अवस्थामा बसिरहेको छौँ हामी चाहिँ। अनि अहिले लास्टमा सब सकेपछि मैले भिडियो कसरी बनाएको छ, कस्तो बनाएको छ त्यो केही थाहा छैन मलाई। मैले आज एउटा नि मैले बनाएको होइन, मैले छोएको नि होइन, त्यही भएर। अनि आज चाहिँ म थकित अवस्थामा, म मात्र नभई यहाँ सबैजना यसरी थकित अवस्थामा छ। यसरी उहाँ हुनुहुन्छ, यता यता कामले थकित भएको मान्छेहरू यता पनि हुनुहुन्छ। Hello Miss Nirmala Singjali Magar, hello, hi. Miss Nisha Rana Magar, hello hello
hello.
hello.
हजुर भन्नु।
एक शब्द, आज के कस्तो लाग्यो हजुरलाई?
केही छैन मेरो भन्ने शब्द। एकदम रमाइलो लाग्यो मलाई।
अरू केही भन्नुहोस्।
केही छैन भन्नको लागि, अब सुत्न मन लाग्छ।
कतिको थकित हुनुहुन्छ हजुर?
एकदम इनर्जेटिक भइरहेछु म, थकित भएको छुइनँ म।
हेलो।
मलाई त केही नभन्दा हुन्छ, मैले गरेको छु दिउँसोभरिको भ्लग। कस्तो भयो थाहा छैन।
साथीहरू, आजको भिडियोहरू जति जे छ उहाँजीले बनाउनु भएको छ, तर एउटा कुनै मिस्टेक भयो भने आज केही भन्नु पर्दैन उहाँलाई। उहाँजीले बनाउनु भएको भिडियो, मैले भिडियो स्टार्ट पनि गरेको छैन। आजको भिडियो स्टार्ट मैले केही गरेको छैन, सब जति गरेको छ उसले गरेको छ, कस्तो गरेको छ त्यो पनि थाहा छैन।
के हो?
साथीहरू, मलाई यति रिस उठ्यो, यति रिस उठ्यो, यस्तो रिस उठेछ कि यस्तो रिस उठेछ। मैले भिडियो बहिनीलाई बनाउन पठाएको, पुरै भिडियो बनाउन पठाएको, एउटा पनि नछुटाएर बनाएँ भनेको हेर्नु न के गर्यो त्यसले। अनि मैले के भन्थेँ नि, एउटा नि भिडियो नछुटाएर गरेँ, यस्तो स्पेसल मुमेन्ट र यो यस्तो स्पेसल मुमेन्ट हो कि अनि पछि गएर बहिनीले हेरोस् न त, होइन, पछि गएर बहिनीले हेरोस् न त आफ्नो भात खुलाइमा कस्तो थियो, के थियो, कसरी गरेको थियो भन्ने कुरा मेमोरी हो नि त यो भिडियो गरेर राख्नलाई त। अनि सबै गर है, किचनमा उहाँ बनाएको सब गर भनेको, उसले त के के बनाएछ, के के बनाएछ। त्यही पनि जे जस्तो भए पनि बनाइदिएछ, त्यही खुसी कुरो आफू नभ्याउँदा पनि बनाइदिएछ, त्यहीमा खुसी छु। अनि सो त्यही हो, हजुरहरूले मेरो बहिनीको भात खुलाइको भिडियो, अन्न खुलाएको भिडियो कस्तो लाग्यो अनि के कस्तो छ प्रतिक्रिया पनि दिनु होला। अनि त्यही हो, अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। धेरै माया गरिदिनु भएको छ, अझै धेरै यस्तै यस्तै माया गरिदिनु होला। धेरै धेरै धन्यवाद। Bye bye everyone, next भिडियोमा भेट्ने बाचाका साथमा अहिले बिदा हुन्छु। Bye bye.